चाहिँ एउटा सायरी भन्न चाहेँ। मिस नाम के भन्नु?
खुसी।
खुसी खुसी, ओ ल ठिक छ। मेरो अन्धकारको दियो हौ तिमी, तिमी तिमी भन्न सक्दैन। मेरो अन्धकारको दियो हौ तिमी, मेरो अँध्यारोको चम्किलो जुन हौ तिमी, मेरो अन्धकारको दियो हौ तिमी, मेरो अँध्यारोको चम्किलो जुन हौ तिमी, मेरो सास रहुन्जेलको आश हौ तिमी, मेरो जीवनको एउटै मात्र त म भन्दिनँ, आमा शब्दपछिको मिठास हो तिमी है।
वाह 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 वाह।
निर्मला रावल दिदी, हजुरलाई एकदमै धेरै साउट आउट, एकदमै धेरै रेस्पेक्ट छ होइन। तपाईँले त्यस्तो सिचुएसनमा पर्दा पनि होइन, तपाईँले सही टाइममा होइन मानवता अलिकति देखाएर होइन महानता एकदमै महान काम गर्नुभएको छ होइन। त्यसको लागि एकदमै होइन अछामवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ, अछामवासी दाजुभाइ तथा दिदीबहिनी बुवा आमाले चाहिँ एकदमै धेरै तपाईँको होइन राम्रो चाहनेछन् होइन। र मानवता के हो भनेर सिक्नुहुन्छ भने नि केपी शर्मा ओलीज्यू तपाईँले त्यो दिदीबाट सिक्नुपर्ने हुन्छ। राजनीति के हो भनेर सिक्नुहुन्छ भने नि बालेन दाईबाट सिक्नु के, विकास के हो भनेर सिक्नुहुन्छ भने हर्क दाईबाट सिक्नु, विचार के हो भनेर सिक्नुहुन्छ भने तपाईँले सागर ढकाल दाईबाट सिक्नु। म पनि धेरै गफ गर्छु होला, तर सही र तर्कवाला गफ गर्छु के, किनभने नि मलाई अबको होइन यो देशमा अस्थिरता, यो राजनीतिक अस्थिरता देखेर चाहिँ के फिल भएछ भने नि मैले तपाईँहरूको बारेमा सोच्नै छोडिसकेँ। तपाईँहरू हाम्रो देशको नेता पनि हो, तपाईँ हाम्रो देशको प्रधानमन्त्री पनि हो, मन्त्री पनि हो, राष्ट्रपति पनि हो, यो सोच्न छोडिसकेँ। अबको भनेको विचारवादी हुनुपर्छ र विकासवादी पनि हुनुपर्छ, त्यो दुइटै तपाईँहरूमा छैन। अनि त्यो त के भन्नु र, नैतिकता थोरै भएको नैतिकता पनि छैन, नैतिकतावान पनि हुन सिक्नुहोस्। हेलो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। अनि आज बिस्केट जात्रा स्टार्ट भइसकेको छ भक्तपुरमा चाहिँ है। सबैजनाले यस्तो टक्कसँगले कोही भक्तपुरतिर हुनुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ भने एकचोटि यो बिस्केट जात्रा के हो जानिराखौँ है त।
ओके।
रात त धेरै नै पो परिसकेको रहेछ त, झमक्कै भइसक्यो रहेछ। ल बिस्केट जात्रा होइन अहिले चाहिँ यस्तै त्यस्तै हो होइन। आज हल्का बिजी नै भएको हो क्या, त्यही भएर ननिस्किएको, तर ठिकै छ, अब यतिखेर निस्किन्छु है त। अनि के आज पछिल्लो समय के भइरहेको रहेछ केही पनि थाहा छैन यार, केही फोन त चलाउन पाएको छैन, छुनै पाएको छैन, तर ठिक छ। अब क्या हेर्नु न, यो अन्धकारको मतलब साँझ हुँदैछ होइन, एकदमै बबाल खालको भाइस पनि भइरहेछ। हेलो, कस्तो क्युट। अन्त के त्यही हो, के भन्ने र अब यस्तै चलिरहेछ दिनभरि, अब व्यस्त भइन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। बेलुका बेलुका त हो, अब यसरी आउने डेली मैले गर्छु। हेलो, के छ ल है त, बाई हो ल है त, बाई बाई। अनि बेलुका बेलुका त हो यसरी अब रमाइलो तरिकाले निस्किने भनेको होइन, के भन्ने। अब चाहिँ म बिस्केट जात्रा कस्तो भयो होइन थाहा पनि छैन। सबैजनालाई चाहिँ एकदमै हाम्रो चाड बिस्केट जात्रा नेपालीहरूको है महान चाड, सबैले टक्क होइन गर्नुपर्ने हुन्छ है, एकचोटि आउनुपर्ने हुन्छ। कस्तो छ हाम्रो संस्कार संस्कृति जानिराख्नुपर्ने हुन्छ। के भनेर धेरै अब निस्किने नै हो सबैजना। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? ल अब चाहिँ निस्किनै सकेको जस्तो पनि हो, निस्किनै सकेको, अलमोस्ट निस्किसक्यो, अलमोस्ट होइन निस्किसकेँ म। ढाम्ना झुट बोल्छ साह्रै क्या। अनि के भने नि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बिस्केट जात्रा चाहिँ कस्तो खालको मलाई पनि थाहा छैन है। अब म भोलि निस्किन्छु होइन, आज अब कतिको देख्न पाउँछु, अब राति निस्केपछि त के देख्छस् र, भोलि चाहिँ म पुरै बरु सबै कामसाम गड ड्याम ब्रो टाइपको तरिकाले के भन्ने। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राति परिसक्यो, रात परिसक्यो, अब यस्तै हो होइन, के भन्ने। ढाका टोपी भाइ जहिले पनि अब राति राति निस्किन्छ, यसको त पक्कै पनि चक्कर छ
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। र जस्तै भने पनि तपाईँहरूले मन पराइदिइरहनु भएको छ होइन। र के भन्ने, एउटा अस्तिसम्म एउटा बहिनीको हरकत आएको थियो, हरकत होइन काण्ड नै भन्छ होइन, त्यो बहिनीको त्यस्तो आएको थियो, त्यो बहिनीलाई असर पर्ने खालको ऊ आएको थियो। मैले पनि एकचोटि गएर हेरेको थिएँ होइन।
कन्ट्रोल।
त्यो भिडियो हेरेको थिइनँ, उसको अभिव्यक्ति, त्यो पछिको अभिव्यक्ति हेरेको थिएँ होइन। यो बहिनीलाई चाहिँ साँच्चै नै न्यायको आवश्यकता छ है, उसलाई चाहिँ एकदमै होइन गाह्रो भइरहेको छ है भन्ने टाइपले हेरिरहेको थिएँ। तर त्यो बहिनी यस्तो चिल मान्छे कि त्यो मान्छेलाई पनि होइन, जसले त्यो भिडियो लिक गर्यो नि त्यो मान्छेलाई पनि केही नगर्ने रे क्या।
तुम जैसे मादर चोदों को अगर मार के जेल जाना पड़ा 14 साल मंजूर।
होइन बहिनी, एक्सन त लिनु पऱ्यो, तिमीले स्ट्यान्ड त लिनु पऱ्यो नि त, स्ट्यान्ड लिनु पऱ्यो नि त एउटा, होइन स्ट्यान्ड त लिनु पऱ्यो क्या। हो यहाँ रोड बन्दै रहेछ, अस्ति त थाहा थिएन त यहाँ रोड बनिरहेछ हौ, हेर्न सक्नुहुन्छ बाटो बन्द। अनि स्ट्यान्ड चाहिँ लिनुपर्ने हो तपाईँले होइन, किन लिनु भएन त्यो I don't know है, थाहा छैन मलाई किन लिनु भएन। त्यसले गर्दाखेरि अब आउने दिदीबहिनीहरूलाई पनि गाह्रो हुनसक्छ नि त, यस्तो अरूलाई पनि पर्न सक्छ। सो लिनुपर्ने चाहिँ हुन्थ्यो है, मैले चाहिँ स्ट्यान्ड चाहिँ लिनुपर्छ जस्तो लाग्थ्यो होइन। तपाईँले लिनु भएन, किन लिनु भएन त्यो थाहा छैन होइन, तपाईँको माया हो कि के हो होइन। अब माया त अब भइ नै हाल्छ होइन, माया नभएको भए त्यति साह्रो पनि हुँदैन थियो होला।
बात तो सही है।
तर एउटा के सोध्छु भने नि बहिनी, तपाईँले एउटा खालको एउटा स्ट्यान्ड लिनुभएको भए उसलाई कारबाही हुन्थ्यो होइन। रोड क्रस गर्छु ल, कोही पनि रहेनछ, सन्नाटामै कटिदिइहाल्ने क्या हामी त। पछिल्लो समय अछाममा के भएको हो, के भएको नेपाली दाजुभाइ तथा दिदीबहिनी, अछाममा के भएको हो र? यो आगो लागि भयो अरे, अनि कति 25-26 घर चाहिँ अब ध्वस्तै भयो भन्ने कुरा आयो। त्यहाँ एउटा दिदी हुनुहुँदो रहेछ, उहाँले आफ्नो घर चाहिँ होइन, म चाहिँ त्यत्तिको दिदी चाहिँ मान्छु क्या, नाम चाहिँ मलाई ठ्याक्कै यहाँनिर आएन होइन, यहाँबाट यहाँभित्र मनमा चाहिँ छ होइन त्यो दिदीको नाम, तर यहाँबाट चाहिँ निस्केन हो। तर त्यो दिदीको होइन कामप्रति चाहिँ कसम गड्डाम सल्युट छ है। किनभने नि त्यो दिदीले गर्नुभएको जुन काम छ नि, कुनै पनि पार्टीको कार्यकर्ताले कुनै पनि पोलिटिसियनले गरेको भए होइन उहाँहरूको गुणगान भइसकेको हुन्थ्यो क्या। तर एउटा दिदी जो सरल हुनुहुन्छ, आफ्नो सरल तरिकाले आफ्नो वेमा गरेर खाने दिदीहरूको त्यस्तै हो। अब दिदीलाई चाहिँ, दिदी लगायत यहाँनिरको चाहिँ होइन अछामवासी दाजुभाइ दिदीबहिनीको चाहिँ सबैलाई चाहिँ एकदमै होइन ईश्वरले धैर्य धारण गर्ने शक्ति मिलोस् होइन। अनि त्यसपछि देश विदेशबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीले धेरैभन्दा धेरै सहयोगको अपेक्षा छ है त, त्यही भन्छु। यहाँनिर ओहो के गर्नु के गर्नु, म मात्र सिङ्गलमा
हम तो छोटे लोग हैं, हम तो सिर्फ वीडियो ही बना सकते हैं।
ठिक छ, म सिङ्गल होइन, मेरो पछाडि मसँगै मेरो देश र हजुरहरू हुनुहुन्छ, केही छैन, चिन्तै छैन नि त।
वेरी गुड बेटा, तब तो तुम सेफ हो। शाबाश शाबाश।
अबको साँझ चाहिँ होइन, यो आजको होइन भोलिको साँझ चाहिँ होइन बिस्केट जात्राको रात अरे क्या, के गर्ने गाह्रो छ। उफ यार, ब्रान्डको नाम देखेर म छक्क, मैले पढ्ने प्रोनाउन्सिएसनै गर्न नसक्ने ब्रान्डहरू नेपालमा भित्रिएको छ। यो के को कारणले गर्दाखेरि, यो के को कारणले गर्दाखेरि नेपाली हो कटायो। जय नेपाल। कस्तो भने नि होइन, आज हामीले होइन नाम प्रोनाउन्सिएसनै गर्न नआउने खालको ब्रान्डहरू नेपाल भित्रिएको छ। यो के को कारणले नेपाली दाजुभाइ तथा दिदीबहिनी? तपाईँ हाम्रै कारणले होइन, तपाईँ हाम्रो कारणले होइन क्या, हामीले दिएको मतको दुरुपयोग गरेर सरकारमा पुगेर त्यही होइन हाम्रो चाहिँ देशको के भन्छ औद्योगिक क्षेत्र चाहिँ भस्म गर्ने, तहस नहस गर्ने यही सामन्ती दलालहरूको कारणले भएको होइन। नत्र आज हामीलाई हाम्रो कस्तो जे कुरा पनि गर्न मन थियो क्या, आफ्नै देशको उत्पादनहरू प्रयोग गर्न मन थियो होइन, हो कि नै? सक्षम पनि हुन्थ्यौँ होला हामी, सायद मेबी मलाई जहाँसम्म लाग्छ हामी सक्षम पनि हुन्थ्यौँ क्या त्यो कुरामा, परिपक्वता पनि हुन्थ्यौँ। तर आज हामी एउटा कस्तो भने के भन्ने, छोरोलाई बिहे गरेपछि कोक्रोमा सुत भने जस्तो सिचुएसन बनाएको छ क्या हामीलाई। हातमा अब डिग्री दिएको छ, डिग्री दिएको छ हाम्रो हातमा, तर होइन, तर अब बेरोजगारी क्या, कस्तो घुम्थ्यौँ क्या हो दामना। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यत्तिकै चडक भडक त चाहियो नि त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अलिकति बढी नै भयो कि हो कसो। राष्ट्रिय कला सङ्ग्रहालय कतिचोटि आयो पस्नु चाहिँ पसेको छैन म होइन, म गर्लफ्रेन्डसँगै भित्र पस्ने, मन्दिर पस्न मिल्दैन रे, सङ्ग्रहालय पस्नु त मिल्छ।
औरत का चक्कर बाबू भैया, औरत का चक्कर।
निर्मला रावल दिदी, हजुरलाई एकदमै धेरै साउट आउट, एकदमै धेरै रेस्पेक्ट छ होइन। तपाईँले त्यस्तो सिचुएसनमा पर्दा पनि होइन, तपाईँले सही टाइममा होइन मानवता अलिकति देखाएर होइन महानता, एकदमै महान काम गर्नुभएको छ होइन। त्यसको लागि एकदमै होइन अछामवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ, अछामवासी दाजुभाइ तथा दिदीबहिनी बुवा आमाले चाहिँ एकदमै धेरै तपाईँको होइन राम्रो चाहनेछन् होइन। र मानवता के हो भनेर सिक्नुहुन्छ भने नि केपी शर्मा ओलीज्यू, तपाईँले त्यो दिदीबाट सिक्नुपर्ने हुन्छ। राजनीति के हो भनेर सिक्नुहुन्छ भने नि बालेन दाईबाट सिक्नु के। विकास के हो भनेर सिक्नुहुन्छ भने हर्क दाईबाट सिक्नु। विचार के हो भनेर सिक्नुहुन्छ भने तपाईँले सागर ढकाल दाईबाट सिक्नु। म पनि धेरै गफ गर्छु होला, तर सही र तर्कवालै गफ गर्छु के। किनभने नि मलाई अबको होइन यो देशमा अस्थिरता, यो राजनीतिक अस्थिरता देखेर चाहिँ के फिल भएछ भने नि मैले तपाईँहरूको बारेमा सोच्नै छोडिसकेँ। तपाईँहरू हाम्रो देशको नेता पनि हो, तपाईँ हाम्रो देशको प्रधानमन्त्री पनि हो, मन्त्री पनि हो, राष्ट्रपति पनि हो, यो सोच्न छोडिसकेँ। अबको तन्त्र प्रजातन्त्रमै के हुनु पर्यो भने नि एउटै मात्र ऊ हुनु पर्यो क्या। के हुनु पर्यो थाहा छ? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री तथा राष्ट्रपति हुनु पर्यो क्या, जसमा चाहिँ बालेन दाई जस्तो मान्छेहरू आउनु पर्यो। यो कुरा कहिले मनन गर्ने, कहिले बुझ्ने? हुन त कुर्सीको मायाले गर्दाखेरि एकजना मन्त्रीले के मन्त्रीले भन्नु रौ, 23 अर्बमा आउनेमा 9 अर्ब मागे, के अरे 22 अर्ब रकम आउनुपर्ने नेपाल सरकारलाई आउनुपर्ने करमा 9 अर्ब दे, 13 अर्ब चाहिँ तँलाई फ्री। भ्रष्टाचार कति भएको छ त्यहाँ? यो कुरा हामीले सोझो इमान्दारितापूर्वक नै होइन, मतलब केही आँखा यताउता नगरी बुझ्न सक्छौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। कस्तो आँट हो त, कस्तो आँट हो त क्या, के राजनीति गर्नु? अलिकति अलिकति होइन नैतिकता भए जस्तो गर्नु नि, अलिकति एथिक्सले पनि थोरै होइन हुन्छ नि, नदिनु नि त्यसो गर्न। अलिकति त देशको हकित राम्रो हुन्थ्यो, देशको भविष्य अलिकति राम्रो त हुन्थ्यो, देशको भविष्य अलिकति भए पनि राम्रो हुन्थ्यो क्या नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। यिनीहरूले खत्तमै पारे, सखाबै पारे क्या, सखाबै पारे, सखाबै पारेको हुन् क्या। के अभिव्यक्ति पनि दिनु हो, के भिजन पनि राख्नु हो? देश लुटेर खाने मान्छेहरूसँग के तर्क गर्नु? बरु जेल हाल्ने भने पनि हाल हौ। के भन्छु भने नि, म यो देशको बारेमा जहिले पनि एउटै कुरा भन्छु, मैले कुनै ठाउँमा केही गल्ती गरेर होइन, गल्ती गरेको छु, देशको बारेमा बोल्दाखेरि काहीँनिर गल्ती गरेको छु भने या तपाईँहरूको होइन त्यो चरित्रमाथि चरित्र हत्या गरेको छु भने तपाईँहरूले मलाई जेल मात्र होइन यहाँ गोली पनि हान्न सक्नुहुन्छ, यहाँ यहाँ जहाँ हाने पनि हान्नु क्या, मलाई मतलब भएन। यो देशको लागि मैले मेरो भविष्य, मेरो ज्यान पुरै सुम्पिसकेँ। तपाईँहरू यसलाई ख्यालठट्टा र मजाकको रूपमा नलिनुहोस्। मान्छे भनेको विचारवादी हुनुपर्छ र विकासवादी पनि हुनुपर्छ, त्यो दुइटै तपाईँहरूमा छैन। अनि त्यो त के भन्नु र, नैतिकता थोरै भएको, नैतिकता पनि छैन। नैतिकतावान पनि हुन सिक्नुहोस्। कसरी एथिक्सले दिएको, कसरी सिद्धान्तले दिएको काङ्ग्रेस र कम्युनिस्ट मिल्नलाई, काङ्ग्रेस र कम्युनिस्ट मिल्नलाई कसरी नैतिकताले दिएको? मामाहरू हेर्दै जानुहुन्छ, तपाईँहरूलाई रेस्पेक्ट छ होइन। तपाईँहरू भनेको चाहिँ कस्तो मान्छे लाग्छ भने नि मलाई, मामाहरूले हेर्दै जानुभयो कस्तो
Sorry, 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 sorry.
Watch गरेर, मलाई डर भन्ने कुरा छैन, बरु अहिले नै जेल हाल्नुहुन्छ भने पनि हाल्नु मामाहरू होइन, मामाहरू भन्दिनँ सरहरू होइन। तर कस्तो हो भने नि तपाईँहरूलाई एकदमै धेरै माया छ, तपाईँहरूले गर्दाखेरि देशको सुशासन अहिलेसम्म कायम छ। तर के सुशासन भन्नु, अस्ति त्यो द्वन्द्वमा त अनि आन्दोलनमा त अनि ज्यानै मार्नु भयो अरे त नि हौ, त्यति साह्रो पनि त्यो हरकत नगर्नु भएको भए हुन्थ्यो। अनि मेरो भ्युवर्स, मेरो सब्सक्राइबरहरूलाई चाहिँ सरी भन्न चाहेँ है। आज मैले बिस्केट जात्रा देखाउँछु भनेको थिएँ। सुरुमा फर्स्टमा मैले बिस्केट जात्रा देखाउँछु भनेर निस्केको, मलाई नै थाहा थिएन अब बिस्केट जात्रा के हो के हो, यही रहेछ नि त बिस्केट जात्रा भन्दा पनि खतरा। नमस्ते नमस्ते, ढाका टोपी भाइ। हजुर हजुर, भर्खरै खोलेको, धेरै छैन, आउनु बस्नु। भोलि भोलि साँझ 4-5, 5देखि 6 बजीसम्म होला। ल हुन्छ। होइन म झन् यस्तोमा छु, म मतलब भएन। ल ठिक छ, त्यस्तै हो। अब के भन्ने र, यो देशको हालत यस्तो भएछ कि अहिले होइन, के भन्ने, मैले जहिले पनि एउटै कुरा भन्छु होइन, जुन देशको दक्ष जनशक्ति, रोजगार श्रम शक्ति होइन अरू देशको गुलाम हुन पुग्छन् नि, त्यो देशको भविष्य कहिले बन्ने? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू।
A few moments later.
ल यत्तिकै ल, कालै कालै हामी मिलेर खाने हो काले, फेरि पूर्वकै पूर्वको सबै। हजुरको लागि चाहिँ एउटा सायरी भन्न चाहेँ। मिस नाम के भन्नु? खुसी। खुसी, ओ ल ठिक छ। मेरो अन्धकारको दियो हो तिमी, तिमी तिमी भन्ने सम्झना हुन्छ। मेरो अन्धकारको दियो हो तिमी, मेरो अँध्यारोको चम्किलो जुन हो तिमी, मेरो अन्धकारको दियो हो तिमी, मेरो अँध्यारोको चम्किलो जुन हो तिमी, मेरो सास र हुन्जेलको आश हो तिमी, मेरो जीवनको एउटै मात्र त म भन्दिनँ, आमा शब्दपछिको मिठास हो तिमी है। तपाईँको छोरी हो? हो, तपाईँको छोरी हो? तपाईँको लागि पनि एउटा ल।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
घामको किरण जुनको उज्यालो जस्तो, खोलाको कलकल, सागरको गहिराई जस्तो, मनको शान्ति अनि आस्थाको दीप जस्तो, मेरो सासु जस्तो मात्र हजुर जस्तो है। आयो सासु बनाउने हो, ज्वाइँ बनाउने हो? ल आयो, घरमै माग्नमा आउनु पर्ला जस्तो छ नि बाबु।
चल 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 चल, गाड़ी स्टार्ट कर।
ल हजुरहरूको नाम चाहिँ भनिदिनु न। हजुरको नाम?
मेरो छोरीको खुसी हो, खुसी श्रेष्ठ।
हजुर श्रेष्ठ। हजुर
मेरो शिवराई।
हजुरको?
म अमिता श्रेष्ठ।
हजुर ठिक छ, एकदमै। उदयपुरको भन्नुभयो नि हजुर? होइन, उदयपुर र भोजपुर।
म त भोजपुरको नि।
भोजपुर म एउटा सानो म्यासेज दिन्छु ल। भोजपुर तथा उदयपुर वासी दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई चाहिँ एकदमै धेरै माया र सम्झना छ भनेर सुनाइदिउँ है ढाका टोपी बाइको तर्फबाट। ल है त,
A few moments later.
बाटोमा त के बस्नु होला र, एक राउन्ड चाहिँ घुम्छु अनि त्यसपछि जान्छु ल। ओके, गाह्रो छ। ए तपाईँहरूको सेल्फीमा आएँ म पनि, सरी, कस्तो क्युट क्युट हो र। ल ठिक छ, यत्तिकै चाहिँ हुनु पऱ्यो नि त। तर हाम्रो आर्किटेक्चर त के हो के हो नि हो। जाउँ ल, thank you. आर्किटेक्चरको मामलामा त भक्तपुरलाई त मैले पनि हमेसा जहिले पनि भन्छु कि होइन, हाम्रो होइन नेपाल चाहिँ कस्तो देखियोस् भन्दाखेरि ठ्याक्कै भक्तपुर जस्तो देखियोस् क्या। आर्किटेक्चरको मामलामा हाम्रो भक्तपुर जस्तो देखियोस्। अनि कस्तो देखियोस् थाहा छ? टेक्नोलोजीको मामलामा बरु हामी अमेरिका, अस्ट्रेलिया, जापान होइन कोरिया जस्तो देखाउँला नि त। के भयो र? हाम्रो देश विश्वको दोस्रो प्राकृतिक सुन्दरताले भरिपूर्ण मेरो देश, जहाँ चाहिँ पर्यटन भित्राउनलाई के भन्छन् हाम्रो माननीय, हाम्रै भोट पाएका मान्छेले के भन्छन्? हाम्रो नेपालमा पर्यटन वृद्धि गर्नु छ भने, प्रवर्धन गर्नु छ भने सेक्सलाई चाहिँ लाइसेन्स दिनुपर्छ। के हो यो? हुन त 8 क्लास पढेको मान्छेहरूबाट के एक्सपेक्ट राख्ने? मेरो देश जल सम्पदाको नाममा दोस्रो धनी, तर के फाइदा, पानी किनेर खान पर्छ भने होइन? हो ब्रदर, हो है त, बिस्तारै है त। ल गाह्रो छ, अब चाहिँ झरेँ म। आयो भने पनि कट गरिदिन्छु नि त। गर्लफ्रेन्डसँग आएको जस्तो छ साथी। ए ल ठिक छ ठिक छ, thank you thank you है त। छिटै मिलियन पुग्छ होला अब। डाम्ना यो बाटो त नजाउँ यार, हराउँछु म, फिक्स हराउँछु। ल thank you है साथी। ल अब चाहिँ टिका पनि लाएँ होइन, अब चाहिँ टिका कहाँ लाएँ मैले?
पता नहीं।
ल साथीले त पानी मात्र दल्दैछ होइन, तर यसमा इनर्जी चाहिँ छ है।
बात तो सही है।
के हो र दाइ पठाउनुहुन्छ हो? कस्तो राम्रो मिठो सुनेको मन्दिरभित्र त के कस्तो होइन। ठिक छ ठिक छ हजुरहरू, ठिक छ है त। मन्दिरमा मन त सफा छ, तर अहिले पस्नु त जुनै टाइम पनि पसे राम्रो होइन, तर कस्तो भने अब अहिले अलिकति समय सापेक्ष भएन क्या मलाई, त्यही भएर मात्र निस्किन खोजेको, नत्र म भगवान्को मार्गदेखि नभाग्ने मान्छे। नमस्कार, वाउ बस्छु ल म यहाँ। ल ल अब चाहिँ छुट्ने वाला छु। हेलो ब्युटी, हाई। ल आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। नेपालको बारेमा जहिले पनि बोल्नुपर्छ है नेपाली दाजुभाइ तथा दिदीबहिनी, हामी मिलेर बोल्नुपर्छ। We are brotherhoods, नेपालको जहिले पनि रक्षा गरौँ है। जय नेपाल,